तपाईँ धेरै वर्ष युथ डिपार्टमेन्टमा काम गर्नुभयो क्या। अर्को प्रश्न चाहिँ के छ भने बिएनसी युथ डिपार्टमेन्टमा नेतृत्व चयन कसरी हुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरूकोमा नि सेलेक्सन हुन्छ कि इलेक्सन हुन्छ कि कसरी गर्नुहुन्छ?
बिएनसीको यो सेलेक्सन इलेक्सनको कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखिलाई बिएनसीले चाहिँ तिनवटा व्यक्तित्वलाई छानेको हुन्छ जहिले पनि, प्रेसिडेन्ट्स अनि सेक्रेटरी र ट्रेजरर्सलाई।
हजुर,
र बिएनसीले बोर्डले छान्छ, अनि त्यस पछाडि उनीहरूको त्यो तिनजनाको नेतृत्वमा मान्छे उनीहरूको डिपार्टमेन्ट अलग अलग छ नि त।
त्यो चाहिँ बिएनसीले नै बोर्डले छान्छ।
युथ डिपार्टमेन्ट त एउटा डिपार्टमेन्ट भयो।
हजुर।
अहिले युथको कुरा आउँदाखेरि चाहिँ हामीले नेसन वाइडबाट यस्तो त्यो चाहना राख्ने हृदय, परमेश्वरको सेवा गर्ने र त्यो दक्ष भएको जसले चाहिँ युथको बिचमा युथको कुरालाई बुझ्न सक्छ, त्यो युथहरूलाई चाहिँ परमेश्वरको वचनमा डोर्याउन सक्छ र बिएनसीको मिसन र भिजनमा एलाइन भएर जान सक्छ, त्यस्तो दक्ष व्यक्तिलाई हामीले प्रार्थनासहित र हामीले विभिन्न अग्रजहरूसँग अगुवाहरूसँग सरसल्लाह गरेर हामी त्यस्तो चयन गर्छौँ, एकजनालाई चयन गर्छौँ र त्यसपछि उहाँको लोकल चर्चसँगको पास्टरसँग पनि हामी कोलाबोरेट गरेर हामी चयन गर्छौँ र उसको स्ट्राटेजी, उसको दर्शन भिजनलाई हामीले, उसको काम गर्ने तरिकालाई हामी जब हामी लाइन भएर काम गर्न सक्छौँ भन्ने हामीलाई पक्का हुन्छ परमेश्वरबाट र हाम्रो हरेक कुराहरूबाट।
हजुर। हजुर।
त्यस पछाडि हामी उहाँलाई नियुक्त गर्छौँ र अनि उसैले चाहिँ उसलाई सजिलो हुने टाइपको, युथभित्र पनि आफ्नै एउटा टिम छ फेरि, होइन, टिम छ र उहाँले चाहिँ टिम फर्म गर्नुहुन्छ र that's how we get connected each other र हामीले चाहिँ एउटै लाइन भएर हामी काम गर्न सक्छौँ।
धेरैजनाले चाहिँ एउटा गुनासो पनि गरेका छन् क्या, जस्तै फ्रेन्ड सर्कल, रिलेटिभ्सलाई अलिकति प्राथमिकतामा दिएको भन्ने गुनासो छ। अनि यस्तो प्रतिक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ?
जहाँसम्म लाग्छ त्यो कसैको दृष्टिकोणमा त्यसो देखिएला, तर नो नो नो, हामी चाहिँ मेरिट बेसमा होइन।
बिएनसी कतिको पारदर्शक छ जस्तै यो डिपार्टमेन्ट छान्नमा? किनभने एक्जिक्युटिभ बोर्डलाई त विशेष गरी तपाईँहरूले बिएनसी चर्चेसहरूले इलेक्सन गर्छ होइन, तर जब डिपार्टमेन्ट छानिन्छ नि त्यो डिपार्टमेन्टमा चाहिँ कतिको पारदर्शक हुन्छ?
यस्तो हुन्छ कि it's all about calling क्या, यसमा चाहिँ को आफ्नो को बिरानो भन्ने हुँदैन, परमेश्वरको सेवा गर्ने दर्शन हो अनि त्यस सेवा गर्ने दर्शन, सेवा गर्ने बुलाहट हो यसमा चाहिँ।
हजुर। हजुर। हजुर।
किनभने यो त भोलिन्टियर सर्भिस हो नि, यहाँ कसैलाई यहाँनिर बस्ने भनेर नि, यहाँ त अमेरिकामा सबै बिजी बिजी हो होइन, सबै बिजी हो, यो त भोलिन्टियर सर्भिस हो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ त्योभन्दा पनि एउटा सेवा गर्ने हृदय हामी खोज्छौँ। पहिलो कुरो चाहिँ, पहिलो कुरो त परमेश्वरलाई प्रेम गर्ने हृदय, सेवा गर्ने मन, दर्शन र अनि बिएनसीको नर्म्समा, बिएनसीको मिसन भिजनमा एलाइन हुने र त्यो पनि स्थानीय पास्टरलाई रेकमेन्ड गरेर होइन, र उसको क्षमताको आधारमा हामी भरिसक्दै त्यो कोसिस गर्छौँ हामी चाहिँ।
हजुर। हजुर।
अब कसैले कुन दृष्टिकोणले हेऱ्यो त्यो चाहिँ हाम्रो यसमा भएन होइन, तर हामीले र बिएनसी एक्जिक्युटिभ बोर्डले चाहिँ त्यो दृष्टिकोणले हामी हेर्छौँ।
हजुर। हजुर।
सायद पास्टर सानले अलिक क्लियर गरिदिनुहुन्छ।
धेरै धन्यवाद यो प्रश्नको लागि। त्यही त जुन प्रश्न तपाईँले गर्नुभयो, पास्टर राजुले पनि कभर अप गरिसक्नुभयो युथको, अलिकति म अलिक मुभ हुनु पऱ्यो त्यता।
हजुर।
विशेष गरी अहिलेको चुनौतीहरूको विषयमा पनि हामीले छलफल गरेका छौँ। अनि अहिलेको बिएनसीको एक्जिक्युटिभ बोर्डले अबको आउने दिनहरूमा विशेष युवाहरूको बिचमा, मण्डलीको बिचमा परमेश्वरले दिनुभएको एउटा तोडा हुन्छ नि, गिफ्ट हुन्छ नि, त्यसलाई हामी पक्का नै आइडेन्टिफाई गर्छौँ।
हजुर।
त्यो सुरुवात हामीले गरिसकेका छौँ। अनि अहिलेको जवानहरूमा एकदमै उहाँहरू ट्यालेन्ट छ, परमेश्वरलाई पनि उहाँहरूले प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वर दिनुभएको तोडालाई हामीले आइडेन्टिफाई हामी पक्कै पनि गर्छौँ। अनि विशेष गरी हामीले अब बिएनसीले चाहिँ त्यो आइडेन्टिफाई गरेर चाहिँ, जस्तै पास्टर, तपाईँ हामी पास्टर्सहरू हौँ, हामी प्रोफेसनहरू हौँ। त्यस कारणले हाम्रो समाजमा अहिले डक्टर, नर्सेस, इन्जिनियर, पाइलट पनि हुँदै गइरहेको छ यहाँनिर हाम्रो समाजमा, सबै क्षेत्रमा।
हजुर। सबै क्षेत्रमा राम्रै भइरहेको छ।
त्यस कारणले बिएनसीको एक्जिक्युटिभ बोर्डको लेभलबाट हामीले जस्तै हेल्थ एन्ड वेलनेस डिपार्टमेन्ट भनेर पनि हामीले सुरुवात गरेका छौँ। यो हेल्थ एन्ड वेलनेसमा हाम्रो सिस्टर हन्ना हेल्थ एन्ड वेलनेसको चाहिँ डिपार्टमेन्टको हेड हुनुहुन्छ नि, उहाँसँगको अरू राम्रो व्यक्तित्वहरू पनि हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो क्रिस्चियन प्रोफेसन छ नि हाम्रो बिचमा, त्यो परमेश्वरले दिनुभएको जुन प्रोफेसन छ, डक्टर नर्सेसहरूलाई उहाँहरूको हस्पिटल मात्रै गएर मात्रै काम गर्ने होइन क्या उहाँको प्रोफेसन।
हजुर। हजुर।
ख्रीष्ट येशूलाई उहाँले विश्वास गर्नुभएको छ, अब उहाँहरूको नै सुसमाचार सुनाउने, मिसनको कामहरू गर्ने, उहाँहरूले पनि आफ्नो फेथ अरूलाई सेयर गर्ने भनेर बिएनसीका एक्जिक्युटिभ बोर्डले हेल्थ एन्ड वेलनेस पनि हामीले सुरुवात गरेका छौँ। यो एकदमै इन्टरनली कामहरू भइरहेको छ, अब गर्नेवाला पनि छौँ। र तपाईँले सोध्नु भएको विशेष गरी हामी बिएनसीका अहिले एक्जिक्युटिभ बोर्डले पारदर्शी हिसाबमा हामी परमेश्वरलाई प्रेम गर्छौँ। कसैलाई उहाँ ठुलो, उहाँ जान्ने हो, बाटो शिक्षित हो भने हामी भन्दैनौँ। हामी एक्जिक्युटिभ बोर्डले परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ। हामी परमेश्वरको धार्मिकता सत्तामा अगाडि हिँड्दै जाने हो।
हजुर।
परमेश्वरसँग हामी प्रेम गर्छौँ, उहाँसँग हाम्रो इन्टिमेट रिलेसनसिप छ। अनि हामीले टिम छान्दै गर्दाखेरि पनि नि हामीले एक्जिक्युटिभ बोर्डभित्र पनि पास्टर गुरुबालाई कल गरेर अनि विशेष गरी फ्यामिलीभित्र पनि कस्तो उहाँ एकदमै एकाउन्टेबल हुनुहुन्छ, एभाइलेबल हुनुहुन्छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर म आफैले ट्याक्स मेसेज पनि हामीले गरेर एक्जिक्युटिभ बोर्डभित्र पनि त्यसरी हामीले गरेको छौँ यो पालि।
हजुर।
अनि जब डिपार्टमेन्ट हामीले छान्दै गर्दाखेरि पनि नि डिपार्टमेन्टको हेडलाई पनि चर्चको वरिपरि लोकल चर्चसँग अनि सिटीभित्र पनि अरू पास्टर लिडर्ससँग कतिको उहाँको सम्बन्ध छ, यो व्यक्ति चाहिँ एज अ लिडरसिपमा हुने सही व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर डिपार्टमेन्टको हेडलाई हामीले छानेका छौँ।
हजुर।
अनि डिपार्टमेन्टको हेडले चाहिँ उहाँको टिमहरू उहाँले छान्नु भएको छ। अनि एक्जिक्युटिभ बोर्डले त त्यसरी त गरेकै छैनन् हामीले त। त्यो त हाम्रो दिमागदेखिको त्यो त बाहिरको कुरा हो, जसले सोच्नुभयो त्यो हामी गर्दैनौँ।
हजुर। होइन, धेरैजनाको गुनासो भएर मात्रै मैले यो प्रश्न राखेको, किनभने मलाई धेरैजनाले तपाईँहरूले बिएनसीको नेतृत्व पर्सनहरूलाई पनि यदि ल्याउनु भयो भने यो प्रश्नहरूलाई पनि तपाईँले उठाइदिनुहोस् भन्ने खालको कुराहरू गर्नुभएको कारणले गर्दा एज अ मिडिया पर्सन मैले यो तपाईँहरूलाई सोध्नु पर्छ।
हजुर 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 हजुर।